नमस्कार, स्वागत छ प्राइम टाइम्स टेलिभिजनको प्रस्तुति प्राइम संवादमा। म उद्धव राज भेटवाल। प्राइम संवादमा हामी प्रत्येक दिन विभिन्न समसामयिक विषयवस्तुहरूमाथि छलफल गर्ने गर्छौँ। आजको क्रममा भने हामी राजनीतिक विषयवस्तुमा नै केन्द्रित रहेका छौँ। पछिल्लो समय राजनीतिक स्थिरता र स्थायी सरकार बनेको भनिए पनि देशमा त्यो खालको गुन्जाइस देख्न सकेको छैन। जनताले स्थायी सरकार भएको र राजनीतिक स्थिरतापछि शान्ति स्थापना र समृद्धिको बाटोतर्फ मुलुक गएको महसुस गर्न सकेका छैनन्। यो बीचमा राजनीतिक तहमा नेतृत्वदायी भूमिका खेलिरहेका ठूला दल सँगसँगै विभिन्न विचारधारा बोकेका विभिन्न दलहरू पनि यति बेला क्रियाशील छन्। देशमा देशको धार्मिक जुन सापेक्षता छ, हिन्दू धर्मको मुद्दा छ, त्यो मुद्दासहित राज संस्थाको समेत मुद्दा उठाउँदै आएको राप्रपाका विभिन्न शक्तिहरू कहिले एकीकृत हुने, कहिले विभाजित हुने किसिमबाट धर्म सापेक्षता र हिन्दू राष्ट्र र साथसाथै राज संस्थाको मुद्दा उनीहरूले उठाइरहेका छन् र आज पनि त्यो क्रम जारी छ। आजको सिलसिलामा हामी त्यही राप्रपा मध्येको एक राप्रपा संयुक्तका एकजना नेतासँग राप्रपाले अहिले उठाइरहेका मुद्दा, अबको भावी कार्यदिशा र राप्रपाभित्र कहिले पनि हुन नसकेको स्थायी एकताका बारेमा पनि हामी छलफल गर्नेछौँ। हाम्रो कार्यक्रममा सहभागी हुन आउनुभएको छ राप्रपा संयुक्तको सञ्चार समितिका संयोजक एवं उच्चस्तरीय कार्य सम्पादन समितिका सदस्य राजेन्द्र गुरुङ। स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तो कुरा हामी चाडपर्वकै मौसम छ, आज जनै पूर्णिमा छ, यसबाट सुरु गरौँ।
हजुर हजुर
किनभने यो विषय किन मैले सुरु गर्न खोजेँ भने जनै पूर्णिमाको दिनमा आज हामी छलफल गरिरहेका छौँ र जनै पूर्णिमा परापूर्व कालदेखिबाट नेपालको तागाधारीहरूले र बिस्तारै त्यो सांस्कृतिक एकता र सांस्कृतिक सद्भावपछि अरू जात जातिहरूले पनि यो पर्वलाई एउटा अपनत्वसहित मनाउने प्रचलन थियो र छ।
हो हो हो
तर अहिले सङ्घीयतापछि हाम्रो सातवटा प्रदेशमा आज कै हेर्ने हो भने केही प्रदेशहरूले यसको बिदा दिएका छन्, केही प्रदेशहरूले यसलाई बिदा दिएको छैन।
हो
तपाईँहरू जो धर्म संस्कृतिको रक्षा गर्ने एउटा शक्तिका रूपमा पनि आफूलाई दाबी गर्नुहुन्छ, यसमा तपाईँहरूको धारणा के छ आज यसरी बिदा नहुनुमा?
हो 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 यहाँले बडो सान्दर्भिक र बडो राम्रो प्रश्न सोध्नुभयो। आज जनै पूर्णिमाको दिन पनि र यहाँले जसरी पृष्ठभूमिमा जसरी प्रश्न राख्नुभयो, परापूर्व कालदेखि यो हामीले यो पर्व यो आजको पर्वको छुट्टै खालको कुरो भयो। यस्ता किसिमका मूल्य मान्यता पर्वहरूलाई हामीले परापूर्व कालदेखि नै मान्दै, यसलाई सम्मान गर्दै, यसलाई जोगाउँदै, संरक्षण र सम्वर्धन गर्दै आएका हामीहरू। र आज जनै पूर्णिमाको दिनमा यो नेपालमा ओमकार परिवारमा करिब 94% चाहिँ ओमकार परिवारहरू रहेको यो मुलुक, यो देश, र त्योसँग यो जनै पूर्णिमाको दिनले विशेष ढङ्गको चाहिँ एउटा भावनात्मक सम्बन्ध जोडिएको छ, धार्मिक आस्थाको विशेष र परापूर्व कालदेखि मनाउँदै आएको परम्पराका कुराहरू छन्। र त्यो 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 हामीले मान्दै आएको हाम्रा मूल्य मान्यता, हाम्रा यी चाडबाड धर्मलाई संरक्षण र सम्वर्धन गर्दै यसको बारेमा यसले हामीहरूको बिचमा, नेपाल र नेपालीको बिचमा यो एउटा जोड्ने एउटा परम्परा पनि, जोड्ने एउटा चाड पनि। त्यो चाडको दिनमा आज जसरी कुनै प्रदेशमा सार्वजनिक बिदा, कुनै प्रदेशमा बिदा नदिएर जुन ढङ्गले चाहिँ एउटा राज्यले यो बहुमत यो चाहिँ वर्गमाथि, समुदायमाथि जसरी एउटा चाहिँ एउटा अन्याय गर्यो, जसरी जुन ढङ्गले व्यवहार गर्यो, त्यो निश्चित पनि त्यो दुर्भाग्यपूर्ण हो। र मलाई लाग्छ यसले कालान्तरमा यसले मूल्य मान्यता परम्पराहरूलाई कमजोर बनाउने काम त गर्छ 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 नै। नेपाली बिचको सम्बन्धलाई जोड्ने हाम्रा यी यस्ता किसिमका चाडबाडहरूलाई को चाहिँ एउटा त्यसलाई चाहिँ त्यसको अन्त्य सँगसँगै नेपालीहरूको बिचमा पनि विभाजन गराउने काम गर्छ, विभाजित गर्ने काम गर्छ भन्ने मैले ठानेको छु।
जस्तो यो त हाम्रो सांस्कृतिक विषयवस्तुको कुरा भयो। सांस्कृतिक विषयवस्तुहरू तपाईँहरूले पनि जो अहिले राप्रपा संयुक्त र राप्रपा दुईवटा पार्टीले चाहिँ आफ्नो सम्वर्धनवादी विचारधाराका रूपमा एउटा कन्जर्भेटिभ थटलाई चाहिँ पोलिटिकल सिनारीमा उनीहरूले देखाइरहेका छन्।
तर तपाईहरुले यस्ता खालका चिजहरू, सांस्कृतिक सम्पदाको संरक्षण, धार्मिक स्वायत्तताको एउटा संरक्षण, हाम्रो यो परम्परागत मूल्य मान्यताको संरक्षणका निम्ति अलि हस्तक्षेपकारी भूमिका बनाएर तपाईहरुले राजनीतिक तहमा उत्रिन सक्नु भएको छैन नि।
हो, अब यहाँले बडो राम्रो कुरा भन्नुभयो। हो, निश्चित रूपमा हामीहरू जसले यो विचार, यो मूल्य मान्यतालाई हामीले बोकेर हिँडेका छौँ अथवा हामी राजनीतिक रूपमा सक्रिय र क्रियाशील जो जो हामीहरू छौँ, जो जो यो मूल्य मान्यतालाई स्थापित गर्नको लागि हामीहरू लागि परिरहेका छौँ, त्यो राजनीतिक दलहरूले यहाँले भन्नुभएको जस्तै हस्तक्षेपकारी भूमिका भन्दाखेरि पनि खबरदारी गर्ने भूमिका र यो यदि यो किसिमको भएन भने नेपाली जनता भोलि चाहिँ विरोधमा उत्रिन सक्छ, नेपाली जनताको विरोधलाई खेप्न सक्नु पर्ने परिस्थिति निर्माण हुन सक्छ र नेपाली जनताको त्यो विरोधको अगाडि सरकार झुक्न सक्ने परिस्थिति निर्माण हुन सक्छ भन्ने जुन दबाब र जुन भूमिका हामीहरूले गर्नुपर्ने हो, त्यहाँ कहीँ कतै हाम्रोमा कमजोरी भएको छ। तर हामीहरूले पटक पटक यी यस्ता किसिमका चाडबाडहरू, हाम्रा मूल्य मान्यता सदियौँदेखि परापूर्वकालदेखि चल्दै आएका हाम्रा परम्पराहरू जसले हामीलाई नेपालीहरूलाई जोड्ने काम गरेको छ, त्यसलाई सम्मान गर्दै त्यसमा सार्वजनिक बिदा दिनुपर्छ, त्यसलाई सम्मान गर्नुपर्छ, त्यसको औचित्य, त्यसको महत्त्वलाई अझ बढाउँदै लानुपर्छ भन्ने बारेमा हामीले समय समयमा सरकारलाई खबरदारी चाहिँ हामीले गरि नै राखेका छौँ।
जस्तो के राजेन्द्र गुरुङज्यू, जस्तो आज हामीले हेर्ने हो भने हाम्रो पूर्वीय सभ्यतालाई, जो पूर्वीय सभ्यताका विभिन्न स्वरूपहरूको चाहिँ हामीले जीवन बाँचिरहेका छौँ, विभिन्न सांस्कृतिक स्वरूप छन्, यसका चाहिँ पारम्परिक स्वरूप छन् र अनि पूर्वीय सभ्यता भनेको त्यो हिन्दुत्वसँग पनि गएर जोडिएको विषय हो।
हजुर हजुर, हो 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 हो
हाम्रो हिन्द उपमहाद्वीपका राष्ट्रहरूमा यो चाहिँ यो खालको सभ्यता स्थापित छ जसले हिन्दुत्वको मुद्दालाई उठाएको छ या भनौँ हिन्दुत्वको त्यसलाई फलो गरेको छ।
हो हो हो
तर आज हिन्दुत्वको मुद्दालाई हेर्ने हो भने मित्र राष्ट्र भारतमा पछिल्ला राजनीतिक शक्तिहरू जसले आफूलाई चाहिँ वामपन्थी भन्छन् तिनीहरूको त नामो निशान छैन, जसले आफूलाई चाहिँ प्रगतिशील वा चाहिँ प्रजातान्त्रिक भन्छ त्यो पार्टीकोलाई समेत एकदमै कमजोर बनाइदिएर हिन्दुत्वको मुद्दा बोकेको पार्टी भाजपा आज भारतमा शक्तिशाली छ र त्यसले सरकार पनि बनाएको अवस्था छ र उसले आफ्ना यस्तै चाड पर्व, संस्कृति, धर्म, परम्परा लगायतका विषयवस्तुहरूमा गौरव गर्नका निम्ति जनतालाई सिकाएको छ।
हो
तर हामी सबै चिज भारतको नक्कल गर्ने, भारतबाट प्रभावित हुने मुलुकमा किन हाम्रो देशमा चाहिँ धर्मनिरपेक्ष भयो, हिन्दुत्वको मुद्दा यति कमजोर भयो, हिन्दुत्वको मुद्दा उठाउने बित्तिकै किन यो चाहिँ नस्लीय मुद्दा जसरी व्याख्या हुन थाल्यो, किन यस्तो भएको होला, विश्लेषण गरिदिनुहोस् न।
हो। यहाँले बडो सटिक र बडो राम्रो प्रश्न गर्नुभयो। सबैको हेर्नुहोस् के हो भने सबैको आफ्नो आफ्नो किसिमको चरित्र, आफ्नो आफ्नो किसिमको पृष्ठभूमि, आफ्नो आफ्नो किसिमको इतिहास, आफ्नो आफ्नो किसिमको जग हुन्छ। र यहाँले जसरी भन्नुभयो नि, नेपालको हामीहरूको जग, हामीहरूको पृष्ठभूमि, हामीहरूको इतिहास भने हाम्रो मूल, हाम्रा परम्पराहरू, हाम्रा मूल्य मान्यताहरू, हाम्रा धर्म, हाम्रा चाडबाड, हाम्रा रीतिथिति, हाम्रो सन्त महात्माहरूले हाम्रो मुलुकमा आएर विभिन्न ठाउँमा गएर तप गरेका
तपोभूमि, योगभूमि।
तपोभूमि, मन्दिर, देवी देवताका मन्दिरै मन्दिरले भरिएको यो देश, मठ मन्दिरहरूको देश, त्यो देशको रूपमा चिनिएको यो देश र त्यो ढङ्गले चिनिएको यो देशमा आज चाहिँ 94% ओमकार परिवारहरू हुँदाहुँदै पनि धर्मनिरपेक्षता लादिएको देश। र अर्को शब्दमा भन्नुपर्दाखेरि सक्कलीलाई नक्कलीहरूले जितेको परिवेश। अर्को शब्दमा भन्नुपर्दा अल्पमतले बहुमतलाई तेजोवध गरेको परिवेश। र यहाँले जसरी भन्नुभयो, अब आजको दिनसम्म, अहिलेको दिनसम्म नक्कली कुराहरूले जितेको अवस्था हो, अल्पमतले बहुमतलाई चाहिँ तेजोवध गरेको अवस्था हो। तर यहाँले जसरी भन्नुभयो, भारतमा भारतीय जनता पार्टी सक्कली कुरा बोकेर हिँड्ने हो, यथार्थ कुरालाई बोकेर हिँड्ने हो, वास्तविक कुरालाई बोकेर हिँड्ने हो, सही कुरालाई बोकेर हिँड्ने हो। र मलाई लाग्छ नेपालमा पनि नेपाली जनताले त्यो परिवेश बनाउने समयलाई नजिक ल्याउँछ, त्यो समयलाई स्थापित गर्छ भन्ने ठान्दछु।
अब तपाईँको राजनीतिक पार्टीभित्रको कुराकानीमा आउँ, यो हाम्रो सामाजिक सांस्कृतिक मूल्य मान्यताको विषयमा हामी अलिकति केन्द्रित रह्यौँ र तपाईँले अहिले भन्नुभयो कि त्यो अवस्था निर्माण गर्ने अवस्था जनताले निर्माण गर्छन् भनेर तपाईँले भन्नुभयो।
हजुर, गर्छ गर्छ गर्छ। किनभने 94% ओमकार परिवार भएको यो मुलुक, यो देश, र 94% बहुमतलाई अल्पमतले त्यो परिस्थिति रहँदै रहँदैन।
तर
अहिले नक्कली कुराले जितेको छ, नक्कली कुराले, कस्मेटिक कुराले जितेको छ। सक्कली कुराले जित्ने समय, सक्कली कुराले जित्ने युग त्यो आउँछ।
तर राप्रपाको कुरा गर्दा आज यी मुद्दाहरूलाई मूलत राप्रपाले ओन गरेको छ, राप्रपाले बोकिरहेको छ।
हो हो
दुईवटै राप्रपा संयुक्त होस् या राप्रपा कमल थापा नेतृत्वको राप्रपा होस्, उनीहरूले यो मुद्दालाई कुनै न कुनै रूपमा उठाइरहेका छन्।
हो
तर यी मुद्दा उठाउनेहरू जो छन् ती मुद्दा उठाउनेहरू कौन सा सक्कली हुन् भन्छन् नि जनता त फेरि।
हो। अब योमा यहाँले जुन जसरी प्रश्न राख्नुभयो त्यो किसिमका चर्चा अथवा त्यो किसिमको शङ्का उपशङ्का अथवा त्यो किसिमको प्रहारहरूलाई खेप्नु परिराखेको छ। अब योमा चाहिँ के हो भने कहीँ कतै कुनै समयमा, कुनै अवस्थामा, कुनै परिस्थितिमा त्यो ढङ्गको व्यवहार, त्यो किसिमको आचरण सायद भए पनि होला। तर मूल कुरा के हो भने हामीहरूले उठाएको जुन एजेन्डा छ, हामीहरूले बोकेको जुन विचार छ, जुन मुद्दा छ, त्यो मुद्दा नेपाल र नेपाली जनतासँग अनुन्याश्रित सम्बन्ध भएको विषय हो, भएको मुद्दा हो, भएको विषय हो। र नेपाली जनतासँग जोडिएको, अनुन्याश्रित भएर बसेको, सदियौँदेखि चल्दै आएको विषयलाई अरू कसैले उठाउने हिम्मत गरेन। त्यो राप्रपा, हामीले राप्रपा विरुद्धको राजनीति गर्ने हामीले उठायौँ। हामीले कुन कुरालाई उठायौँ? नेपाल र नेपालीसँग जोडिएको विषयलाई उठायौँ, नेपाल र नेपालीले गर्व र गौरव गर्ने विषयलाई उठायौँ। त भने अरूमा एक किसिमको डर, त्रास। यिनीहरूले यो जुन मुद्दालाई उठाएको छ, यो मुद्दा कुनै न कुनै बेलामा गएर यो स्थापित हुन्छ, स्थापित गराउँछ। त्यो किन हुन्छ, किन गराउँछ भने नेपाली जनताले नै साथ दिन्छ। एउटा समय, एउटा होइन, एउटा समय, एउटा परिस्थिति आइसकेपछि नेपाली जनताले नै साथ दिन्छ।
तर तपाईँहरू सुन्नुहोस् न,
किनभने विचार जुन हामीले विचार बोकेका छौँ, जुन मुद्दालाई हामीले उठाइराखेको छौँ, त्यो त नेपाली जनतासँग अनुन्याश्रित भएर बसेको मुद्दा हो नि।
तर तपाईँहरूको मुद्दा उठाउने राजनीतिक तपाईँहरूको दलका शीर्ष नेतृत्वहरूलाई आजका दिनमा हेर्ने हो भने उनीहरू पञ्चायतकालदेखिबाट देशको नेतृत्वमा रहेका मानिसहरू हुन् र आज पनि उनीहरूलाई परिवर्तनगामी शक्ति भनेर जसले आफूलाई दावी गर्छन् कम्युनिस्ट काङ्ग्रेसहरूले, तपाईँहरूलाई मण्डले भन्छन्, तपाईँहरूलाई चाहिँ पक्षगामी भन्छन्, तपाईँहरू चाहिँ के हो भने उहिले चाहिँ पञ्चायत पनि खाए, बहुदल पनि खाए, गणतन्त्रमा पनि दाउ खोजिरहेछन्, यिनीहरू चाहिँ प्रतिगमनकारी चाहिँ प्रतिक्रियावादी भन्ने तपाईँहरूको सबै ट्याग तपाईँहरूलाई लागेको छ।
मैले बुझेँ,
यो बिचमा तपाईँहरू विभाजित पनि हुनुहुन्छ। अब भन्नुहोस् तपाईँले यो एजेन्डा तपाईँले भने जसरी कसरी स्थापित हुन्छ?
अब हेर्नुहोस्, राजनीति भनेको मूलत के हो भने राजनीतिको सर्वोपरि लक्ष्य र उद्देश्य भनेको राष्ट्रियता नै हो। राष्ट्रकै वरिपरि हुने हो, राष्ट्रलाई नै केन्द्रबिन्दुमा राख्ने हो, राष्ट्रियतालाई नै बलियो बनाउने हो, राष्ट्रियतालाई नै मजबुत बनाउने हो। हामीहरूलाई कस कसले के के भन्छ के के भन्दैन त्यो आफ्नो ठाउँमा होला, तर हामीहरू के हो भने राजनीति भनेको राष्ट्रियतासँग जोडिएको विषय हो। राष्ट्रियतालाई बलियो बनाउनुपर्छ, सुदृढ बनाउनुपर्छ, मजबुत बनाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। हिजो तपाईँले जसरी प्रश्न गर्नुभयो, पञ्चायतको कालखण्डदेखि आजसम्म आइपुग्दाखेरि राष्ट्रियताको विषयमा हामी कहाँ कहाँ चुकेका छौँ? हामी चुकेका छौँ। पञ्चायतमा जे जे जस्ता किसिमका गर्व र गौरव गर्ने विषयहरूलाई त्यति बेला स्थापित भयो, आज ती कुराहरू बचाएर राख्न सकेको छ आजको परिवर्तनकारी शक्ति भन्नेहरूले, मुलुकलाई समृद्ध गराउँछु भन्नेहरूले। आज मुलुक कहाँ पुगेको छ? परिवर्तनको नाममा मुलुकलाई के दिएको छ? जनतालाई के दिएको छ? त्यो बुझाउने बेला, त्यसको हिसाब किताब गर्ने बेला समय आउँदैछ। त्यसले गर्दाखेरि उद्धवजी, हामीलाई कस कसले के के भन्छ भन्ने खालको कुरामा होइन, हामीहरूको विषय, हामीहरूको चासो, हामीहरूको चिन्ता भनेको राष्ट्रियतालाई बलियो बनाउने हो, मुलुकलाई सुदृढ बनाउने हो अनि जनतालाई समृद्ध बनाउने हो।
अब त्यसो भने के
र त्यस मानेमा यो मुलुकलाई जोगाउने र बचाउने हो भने यो मुलुकलाई जोगाउने र बचाउने जे जस्ता किसिमका हाम्रा हिजोका चाहिँ ती जोड्ने र जोगाउने र बचाउने जे जति हामीहरूको त्यो त्यति बेलाको हाम्रो संयन्त्रहरू हो, हाम्रा जुन जुन किसिमका हाम्रा चाहिँ हाम्रो त्यति बेलाको त्यो हामीले मान्दै आएका हाम्रा जुन जुन जे जस्ता किसिमका परम्पराहरू, त्यो कुराहरूलाई स्थापित गर्नुपर्छ, त्यो कुराहरू आउनुपर्छ, अनि मात्रै नेपाल। मैले अघि निवेदन गरेँ, आज तपाईँ हामी एउटा देशमा छौँ, एउटा प्रदेशले सार्वजनिक बिदा दिएको छ, अर्को प्रदेशले बिदा दिएको छैन। त्यसरी नेपाल, सबै नेपाल, हामी नेपाली एक हौँ भन्ने भावना तपाईँमा विकास हुन्छ? हामीमा विकास हुन सक्छ? हामी 3 नम्बर प्रदेशमा छौँ, 3 नम्बर प्रदेशमा सार्वजनिक बिदा छैन, 4 नम्बर प्रदेशमा गयो भने सार्वजनिक बिदा छ। तपाईँलाई लाग्छ तपाईँ र म एउटै देशमा छौँ भन्ने तपाईँ ठान्नुहुन्छ? त्यसले त्यो अनुभूति गराउँछ, दिलाउँछ? त्यसकारण हामीहरूको मान्यता, हामीहरूको चिन्ता र चासोको कुरा के हो भने यो हामीले खान खोजेको होइन। पञ्चायतमा पनि हामीले खायौँ, बहुदलमा पनि हामीले खायौँ, गणतन्त्रमा पनि हामीले खायौँ भनेर हामीले स्टेक हाम्रो खोजेको होइन। हाम्रो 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 भनाइ खालि के मात्रै हो भने मुलुक बलियो हुनु पर्यो, नेपाली जनताले सुख पाउनु पर्यो, समृद्ध हुनु पर्यो।
तर अब राजेन्द्र गुरुङज्यू, मैले सोध्न खोजेको के हो भने तपाईँहरूको मैले हिजो मात्रै तपाईँ राप्रपा संयुक्तमा हुनुहुन्छ, राप्रपाका चाहिँ अध्यक्ष कमल थापाले ट्विटरमा ट्विट पनि गर्नुभएको थियो र फेसबुकमा पनि स्ट्याटस लेख्नु भएको थियो।
हजुर हजुर
त्यसमा उहाँले के लेख्नु भएको थियो भने राप्रपा संयुक्तका अध्यक्ष द्वय
हजुर
पशुपति शमशेर जबरा र प्रकाश चन्द्र लोहनीसँग छुट्टा छुट्टै छलफल गरियो।
हो
राष्ट्रियताको मुद्दालाई एकताबद्ध ढङ्गबाट लिएर जानका लागि हामी एक हुने सम्भावनालाई तत्कालका लागि देखिएन भनेर उहाँले स्ट्याटस लेख्नुभयो।
हजुर हजुर।
भनेको तपाईँहरूको पछिल्लो हामीले एक दशक या दुई दशक या स्थापना कालदेखि नै राप्रपाको हेर्दै आउने हो भने राप्रपाको सबैभन्दा ठुलो शत्रु भनेको आन्तरिक एकताको अभाव, टुटफुट, एकअर्कालाई आरोप प्रत्यारोप, एकअर्काको अस्तित्व स्वीकार गर्न नसक्ने, कसैलाई सर्वस्वीकार्य नेतृत्व कोही नहुने, यस्तो अवस्थाबाट यति ठुलो तपाईँहरूले मुद्दा उठाउनु भएको छ जो राष्ट्रियतासँग सांस्कृतिक चाहिँ संरक्षण, धार्मिक सद्भाव, यी यावत विषयहरू तपाईँहरूले यति ठुलो जनताको चाहिँ आत्मसम्मानदेखिबाट र परम्पराको विषय उठाउनु भएको छ। तर तपाईँहरूको नेतृत्व मैले अघिदेखि सोध्न खोजेको चिज किन कि तपाईँहरूको दोस्रो पुस्ताले नेतृत्व हस्तक्षेप गर्न सक्नु पर्यो कि त ती नेतृत्वलाई चाहिँ तपाईँहरूले कोठामा थुनेर एउटा चाहिँ सर्वस्वीकार्य नेतृत्व बनाउन सक्नु पर्यो। त्यो नहुँदासम्म त तपाईँले भनेका कुराहरू खालि फगत एउटा स्वैर कल्पनाभन्दा बाहेक केही पनि हुँदैन नि।
अब उद्धवजी, योमा के भने तपाईँले जसरी प्रश्न गर्नुभयो त्यो प्रश्नमा धेरै हदसम्म त्यो आफ्नो ठाउँमा सही पनि होला, तर यो दुर्भाग्य हो, यो हाम्रो मुलुकको लागि यो दुर्भाग्य अनि विडम्बनाको विषय हो। मुलुकले एउटा सशक्त राष्ट्रवादी एउटा शक्ति खोजेको आजको अवस्था हो, आजको यथार्थता र वास्तविकता हो। त्यो किनभने नेपाली जनताले दुई तिहाईको सरकारबाट धेरै आशा गरेको थियो, धेरै आशा गरेको थियो नेपाली जनताले, तर त्यो ठ्याक्कै त्यो आशाको विपरीत आज दुई तिहाईको सरकार आफूले आफूलाई प्रस्तुत गरिरहेको छ। यो नेपालीको लागि नेपालीको सरकार भन्दाखेरि पनि यो पार्टीको सरकारको रूपमा मात्रै आफूलाई स्थापित गराउनेमा यो त्यो ढङ्गमा उन्मुख देखिन्छ। प्रतिपक्ष कहाँ छ, के गर्दैछ, संसदमा कुन ढङ्गले प्रस्तुत भएको छ, नेपाली जनतासँग सरोकार राखेका विषयहरूलाई कुन ढङ्गले उसले त्यो आवाजलाई कसरी उठाइराखेको छ संसदभित्र भने संसद बाहिर ऊ कहाँ छ देख्न भेट्न नेपाली जनताले पाएको छैन। भने सत्तापक्षको भूमिका निराशाजनक, नेपाली जनताप्रति चाहिँ एउटा नेपाली जनताप्रति आफ्नो जुन एउटा कर्तव्य हो त्यो कर्तव्यभन्दा ठिक्क विपरीत ढङ्गले प्रस्तुत भएको सत्तापक्ष भने प्रतिपक्ष देखिन र भेटिन छाडेको परिस्थिति। यो अवस्थामा एउटा सशक्त राष्ट्रवादी शक्तिको खाँचो नेपाली जनताले महसुस गरेको र त्यो राष्ट्रवादी शक्तिहरू त्यो राष्ट्र बलियो बनाउनुपर्छ भन्ने मान्यता राख्ने चाहे त्यो दल होस्, चाहे त्यो विभिन्न ढङ्गले छरिएर पृथक ढङ्गले बसेका क्रियाशील भएका व्यक्तिहरू समूहहरू होस्, त्यो सबै एउटै ठाउँमा आएर त्यो शक्ति निर्माण गर्नपट्टि लाग्नुपर्ने हो। तर यहाँले भन्नुभयो चाहिँ हामीहरू आफ्ना आफ्नै कारणले होला अथवा के कस्ता किसिमको कारणले हामीहरू एकै ठाउँमा आएर त्यो शक्ति निर्माण गर्ने हामी ढङ्गमा हामी अगाडि बढ्न सकिरहेका छैनौँ र हामीहरू हामीहरू अल्झिरहेछौँ, अल्मलिरहेछौँ। र यसमा के भने यो चाहिँ उद्धवजी के पनि हुँदो रहेछ भने नि, जब राष्ट्रसँग जोडिएको विषयहरू आउँछ, जब राष्ट्रलाई बलियो बनाउनुपर्छ भन्नेहरू सक्रिय र क्रियाशील हुन्छन्, जब राष्ट्रवादी शक्तिहरू साँच्चीकै बलियो र चाहिँ मजबुत हुने परिस्थिति निर्माण हुन लाग्यो भन्ने जब ठान्छ नि, तब षड्यन्त्र पनि हुँदो रहेछ। किनभने राष्ट्रसँग सम्झौता नगर्ने शक्ति चाहिँ बलियो भयो भने त्यो कहीँ कतै पनि झुक्दैन।
भनेपछि यसमा के विदेशीको पनि हात छ या देशी शक्तिहरूकै हात छ?
अब हुन सक्ला, किनभने हेर्नुहोस्, राष्ट्रलाई जसले सर्वोपरि ठान्ने हो नि, अरूको स्वार्थको अगाडि झुक्दैन, अरूको स्वार्थमा सम्झौता गर्दैन। आजका अहिले देखिएका शक्तिहरू त अरूको स्वार्थसँग सम्झौता गर्नलाई जुनै पनि बेला हारालुस गरिरहेको छ। आज मुलुकमा चाहिँ तपाईँ भन्नुहोस् न, एउटा होली वाइनको आज प्रभावको बारेमा तपाईँ हामीले जताततै चर्चा सुनिराखेका छौँ। एउटा मुलुकको तेजोवध हुने गरेर जुन ढङ्गले त्यति बेलाका कार्यक्रमहरू भयो, त्यसले तपाईँ हाम्रो चाहिँ मान सम्मान प्रतिष्ठालाई बढायो, राष्ट्रिय रूपमा भन्नुहोस्, अन्तर्राष्ट्रिय रूपमा। त्यसले गर्दा यो दुर्भाग्यको विषय हो। तर मलाई के लाग्छ, मलाई व्यक्तिगत रूपमा के लाग्छ भने मुलुकमा नेपाली जनताले एउटा सशक्त राष्ट्रवादी शक्तिको आवश्यकताको बोध गरेको छ र मुलुकले पनि त्यो खोजेको छ। र मुलुकको यो किसिमको पृष्ठभूमिमा ढिलो चाँडो यो शक्तिहरू एक ठाउँमा आउँछन् र साँच्चीकै मुलुकलाई राष्ट्रलाई, राष्ट्रियतालाई बलियो बनाउने कार्यमा र नेपाली जनतालाई समृद्ध गराउने कार्यमा यो शक्तिहरू एक ठाउँमा नआइकन त्यसको कुनै विकल्प छैन र आउँछ।
के के गरिरहनु भएको छ त तपाईँहरूले? अहिले हामी अन्तिममा पनि छौँ, तपाईँले मलाई दुईवटा भनिदिनु पर्यो।
हजुर,
एउटा चिज चाहिँ तपाईँहरूको केन्द्रीय समितिको बैठक पनि आह्वान गरिएको छ 9 गतेबाट राप्रपा संयुक्तको, त्यसमा तपाईँहरू के के एजेन्डाका निम्ति तयारी गरिरहनु भएको छ?
हो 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 हो
तपाईँ उच्च स्तरीय कार्य सम्पादन समितिमा पनि हुनुहुन्छ। एउटा प्रश्न थियो। अर्को प्रश्न, तपाईँहरूले राप्रपाका शक्तिहरू एक भएर भोलि जनतामा जान सक्ने एउटा चाहिँ यो राज्य सत्तालाई हस्तक्षेप गर्ने ढङ्गबाट प्रस्तुत हुन सक्ने अवस्था निर्माण गर्ने सम्भावना छ कि छैन?
हजुर। अब हेर्नुहोस्, अब मूल कुरा के हो भने प्रत्येक सबैको आफ्नो आफ्नो किसिमको धर्म हुन्छ। हामी राप्रपा वृत्तको धारको राजनीति गर्नेको हामीहरूको धर्म छ। त्यो हाम्रो धर्म भनेको हामी राजासहितको प्रजातन्त्र र सर्वधर्म सनातन समभावसहितको हिन्दू राष्ट्रको हामी वकालत गरिरहेका छौँ। हामी मुलुकलाई जोगाउने हो, मुलुकलाई बचाउने हो भने यसको विकल्प छैन भनेर भनिराखेका छौँ। त्यसलाई केन्द्रबिन्दुमा राखेर हामीहरू हाम्रा भावी कार्यक्रमहरूलाई नेपाली जनताको बिचमा कुन ढङ्गले लाने, कसरी लाने, कसरी प्रस्तुत हुने भन्ने गृह कार्यमा हामीहरू त्यसको तयारीमा हामीहरू छौँ र त्यसलाई हामी आगामी चाहिँ हुन गइरहेको केन्द्रीय कार्य समितिबाट त्यसलाई पास गरेर त्यो कार्यक्रम बनाएर हामीहरू नेपाली जनताका बिचमा मुलुकलाई जोगाउनको लागि, मुलुकलाई बचाउनको लागि, मुलुकलाई एक ढिक्का चाहिँ राख्नको लागि यसको विकल्प छैन। होइन भने हामीहरू आफ्नै मुलुकमा बिरानो भएर बाँच्नुपर्छ। नेपालमै नेपालीको अस्तित्व समाप्त भएको हाम्रो आँखाले हेर्नुपर्छ भन्ने एउटा राष्ट्रियतासँग जोडिएका विषयहरूलाई, मुलुकलाई जोगाउने विषयहरूलाई, हाम्रा धर्म मूल्य मान्यता परम्पराहरूलाई जोगाउने विषयलाई र नेपाली जनताले अपेक्षा गरेका विषयहरूलाई, नेपाली जनताले चाहेको विषयहरूलाई, नेपाली जनताले चाहिँ मुलुकलाई समृद्ध भएको देख्न चाहेका विषयहरूलाई हामी समेटेर हामीहरू कार्यक्रम मार्फत नेपाली जनताको बिचमा हामीहरू पुग्छौँ।
हुन्छ, तपाईँ कार्यक्रममा आइदिनु राजेन्द्र गुरुङजी, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँले पनि मलाई अवसर दिनुभयो, प्राइम टेलिभिजन लगायत तपाईँलाई धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकहरू, आजको प्राइम संवादमा हामीले राप्रपा संयुक्तको सञ्चार समितिका संयोजक एवं उच्च स्तरीय कार्य सम्पादन समितिका सदस्य नेता राजेन्द्र गुरुङसँग राप्रपाले अहिले गरिरहेका विभिन्न कार्यक्रमहरू, अबको भावी कार्यदिशा र यति बेलाको समग्र राजनीतिक परिस्थितिका बारेमा हामीले छलफल गऱ्यौँ। भोलि नयाँ विषयवस्तु र अतिथि लिएर उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।